रामायणको 120 दिनमा कुम्भकर्णको वध युद्धकाण्डको बाँकी भागलाई अगाडि बढाउँदैछु। हे राम, तपाई नेत्र खोलेर यो सम्पूर्ण तिनै लोकको रचना गर्नुहुन्छ र तपाई आँखा चिम्लिने बित्तिकै यी सबको लय हुन्छ, जसबाट यो सम्पूर्ण चराचर जगत भासमान हुन्छ, जसबाट यसको उत्पत्ति भइरहेको छ तथा जसको अतिरिक्त संसारमा अरू केही पनि छैन। त्यो ब्रह्मा तपाई नै हुनुहुन्छ। तपाईलाई नमस्कार छ, जसलाई मुनि श्रेष्ठगण प्रकृति, पुरुष, काल र व्यक्ताव्यक्त स्वरूपहरू मान्दछन्, उही श्री राम रूप तपाईलाई नमस्कार छ। श्रुतिले विकार रहित शुद्ध र ज्ञान स्वरूप भनेर तपाईको जुन वर्णन गरेको छ र त्यही तपाईको वर्णन सम्पूर्ण जगत रूप भनेर पनि बताइएको छ। हे देव, यस प्रकार वेदवादी र वेद वचनहरूमा विरोध देखाइएको छ, किन्तु तपाईको कृपाले बिना त विज्ञ जन पनि कुनै निश्चयमा पुग्न सक्दैनन्। हे देव, तपाई मायाले नै लीला गर्नुहुन्छ, त्यसैले यी वेद वाक्यहरूमा केही पनि विरोध छैन। जुन प्रकार सूर्यको किरण सम्पूर्ण भ्रमले जल जस्तो प्रतीत हुन्छ, हे राम, उस्तै प्रकार यो सम्पूर्ण जगत अज्ञानले नै तपाईद्वारा कल्पित भनिएको छ। तपाईको वास्तविक निर्गुण रूप त मनको अविषय हो। हे देव, त्यो कुनै प्रकार कसैलाई देखाइन्छ र यसकारण संसारमा बुद्धिमान र निर्गुणहरू तपाईको अवतार स्वरूपहरूको नै चिन्तन गर्दछन् र ती ज्ञान सम्पन्न भएर संसार सागरलाई पार गर्दछन्। यो भक्तिको मार्गमा काम, क्रोध आदि धेरै विघ्न पनि हुन्छन्। तिनले बिरालो जसरी मुसालाई तर्साउँछ, त्यसै गरी चित्तलाई सर्वदा भयभीत गर्दछन्। हे राम, यो जो निरन्तर तपाईको नाम स्मरण गर्दछ, नित्य तपाईको रूपको हृदयमा ध्यान गर्दछ, तपाईको पूजामा तत्पर रहन्छ, तपाईको कथा पान मृत गर्दै रहन्छ तथा तपाईको भक्तको संगत गर्दछ, उसको निम्ति यो संसार गोखुरको समान तुच्छ भएर जान्छ। यसैले म हृदयमा सर्वदा तपाईको सगुण रूपको ध्यान गर्दै जीवन मुक्त भएर लोकान्तरमा घुम्छु र समस्त देवताहरूबाट पूजित हुन्छु। हे राम, तपाईको देवहितको कामनाले नै साह्रै ठुलो काम गर्नुभयो। हे प्रभु, यो कुम्भकर्णको वधले आज पृथ्वीको भार उत्रिएको छ। भोलि लक्ष्मणजीले युद्धमा इन्द्रजितलाई मार्नुहुन्छ र पर्सि तपाईको रावणको वध गर्नुहुन्छ। हे देवेश्वर, मैले आकाशमा सिद्धहरूको साथ बसेर यो सब चरित्र हेर्दैछु। हे देव, तपाईले म उप दया दृष्टि राख्नुहोस्। अब म स्वर्गमा जान्छु। यस्तो भनेर मुनिवर भगवान नारदजी श्री रामचन्द्रजीको आज्ञा पाएर देवताहरूले पूजित भएर पाप रहित भई ब्रह्मलोकमा गए। बिना प्रयास नै अद्भुत कर्म गर्ने भगवान रामद्वारा महाबलवान भाइ कुम्भकर्ण मारिएको सुनेर रावण अत्यन्त शोकाकुल भएर मूर्छा परेर पृथ्वीमा लड्यो तथा मूर्छा निवृत्त भएपछि उठेर विलाप गर्न लाग्यो। अनि इन्द्रजितले आफ्नो काका मारिएको हुनाले पिता बिहोल भएको सुनेर आफ्नो शोकाकुल बाबुसित भन्यो, हे महामते, शोकलाई छुटाउनुहोस्। हे राजेन्द्र, म महाबलवान मेघनाद बाँध्दा बाँध्दै तपाईँले यस्तो दुःख मान्नु पर्दैन। हे देवताको काल स्वरूप महाबुद्धिमान पृथ्वीपते, आफ्नो समस्त दुःख छाडेर तपाईँ शान्त हुनुहोस्। म अहिले सबै कुरा ठिक गरिदिन्छु। यी शत्रुहरूलाई म अवश्य मार्नेछु। अहिले म निकुम्भिला देवीको गुफामा जान्छु। त्यहाँ अग्निलाई तृप्त गरिकन रथ आदि प्राप्त गर्नेछु।
यसैले म शत्रुहरूको निम्ति अजय हुनेछु। मेघनाथद्वारा पूजापाठ। आफ्ना बाबु राक्षस राज रावणलाई यति भनेर त्यो मेघनाथ निर्दिष्ट यज्ञशालामा गयो। त्यहाँ सर्वपूजिता निकुम्भिला देवीको स्थानमा त्यसले रक्तवर्ण वस्त्र, रक्त पुष्पको माला र रक्तचन्दनको लेप धारण गरिकन हवन गर्न आरम्भ गर्यो। विभीषणलाई मेघनाथको यो कामको पत्ता लाग्यो र उनले त्यो दुरात्माले यस यज्ञ आरम्भ गरेको सारा समाचार श्री रामचन्द्रजीलाई सुनाए। हे राम, यदि दुरात्मा मेघनाथको यो होम निर्विघ्न समाप्त भयो भने त त्यो देवता या असुर कसैबाट पनि हराइन नसकिने हुन्छ। त्यसैले म शीघ्र नै लक्ष्मणजीलाई त्यो रावण कुमारको वध गराउँछु र तपाईँ बलवानमा श्रेष्ठ लक्ष्मणजीलाई मेरो साथ जानलाई आज्ञा दिनुहोस्। यसमा सन्देह छैन, तपाईँको सानो भाइ लक्ष्मणले मेघनाथलाई अवश्य मार्नुहुनेछ। श्री रामचन्द्रजीले भन्नुभयो, समस्त राक्षसलाई मार्ने महान आग्नेय अस्त्रले आफ्नो शत्रु इन्द्रजितलाई मार्न म स्वयं जान्छु। यसमा विभीषणले बिन्ती गरे, हे राक्षस, अरू कसैबाट मर्दैन जसले 12 वर्षसम्म आहारलाई त्यागेको छ। ब्रह्माजीले यो दुरात्माको मृत्यु उसैको हातबाट निश्चित गर्नुभएको छ। हे रघुनाथजी, यहाँ लक्ष्मणजी जब अयोध्याबाट निस्केर हजुरको साथ लाग्नुभयो त्यही बेलादेखि तपाईँको सेवामा लागिरहनु भएको कारण उहाँले निन्द्रा र आहारलाई जान्नु भएको छैन। हे राजेन्द्र, म यो सब कुरा जान्दछु। त्यसैले हे देवेश्वर, तपाईँ शीघ्र नै लक्ष्मणजीलाई मेरो साथ जान आज्ञा दिनुहोस्। उहाँ साक्षात धराधारी शेषनाग हुनुहुन्छ, यसमा सन्देह छैन। त्यो राक्षसलाई यहाँले अवश्य मार्नुहुन्छ। तपाईँ साक्षात जगतपति नारायण हुनुहुन्छ र लक्ष्मणजी शेषनाग हुनुहुन्छ। तपाईँ दुवै संसार रूपी नाटकको सूत्रधार हुनुहुन्छ र पृथ्वीको भार उतार्नलाई नै हजुरहरूले जन्म लिनुभएको छ। मेघनाथको वध। श्री महादेवजी आगे गर्नुहुन्छ, हे पार्वती, विभीषणको यो कुरा सुनेर श्री रघुनाथजीले भन्नुभयो, विभीषण, त्यो महाभयंकर दैत्यको सारा माया म जान्दछु। त्यो ब्रह्मास्त्र विद्या जान्ने बडो शूरवीर मायावीर महाबलवान छ। लक्ष्मण मेरो जस्तो सेवा गर्छन्, म त्यो सब जान्दछु। अर्थात् मलाई यो थाहा छ कि मेरो सेवाको कारण उनले निन्द्रा र आहार इत्यादिलाई छाडेका छन्। किन्तु यो आगामी कार्यको कठिनताको विचार गरेर नै मैले जानी बुझिकन पनि अहिलेसम्म केही भनिन। विभीषणलाई यस प्रकार भनेपछि ज्ञानीमा श्रेष्ठ भगवान रामचन्द्रजीले लक्ष्मणसित भन्नुभयो, भाइ लक्ष्मण, तिमी हनुमान आदि समस्त युद्धपति धेरै सेनाहरूको साथ जाऊ र रावण पुत्र मेघनाथलाई मार। आफ्नो सेनाको सहित ऋष्यराज जाम्बवान मन्त्रीहरूले सहित विभीषण तिम्रो साथ जानेछन्। यो विभीषणले त्यसलाई चिनेका छन् र त्यसको लुक्ने समस्त गुफाहरूलाई जान्दछन्। त्यसैले यिनबाट तिमीलाई त्यसको पत्ता लगाउन धेरै सहायता हुनेछ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। जय श्री राम।